आए पनि अहिले 81 सालमा आएर आज यो चाहिँ वीरभद्र कुण्डमा चाहिँ यतिको काम गर्न, यतिको भक्तजनहरूले जम्मा भएर मन्दिर जस्तै अब यहाँ हामीले पोखरीकै रूपमा चाहिँ राखेका पनि छौँ। हामीले 20 बाई 20 को पोखरी राखेका छौँ। तर यो हरेक रोगको, कोही डिङ्गो आयो पानी नहालौँ भन्छ, कोही के आयो अहिले पानी नहालौँ यसले टोक्यो भने रोग लाग्छ भन्छ। अब छर छिमेकीले भनेको पनि कुरा हामीले नमानौँ भने मन्दिर जस्तो हुँदैन भनेर हामीले।
पहिला चाहिँ यो पोखरीमा आफै पानी उत्पत्ति हुन्थ्यो।
पहिला चाहिँ अब पानी उत्पत्ति हुन्थ्यो, किंवदन्ती अनुसार पानी यसैमा आउँथ्यो भन्ने कुरा छ।
हजुर हजुर
तर मैले चाहिँ बुझे अनुसार यसको मूल भन्दा पनि परेको पानी जम्मा हुने, यही पानीले यता तलतिर खेत रोपिन्थ्यो र अब यहीँबाटै उत्पन्नै भएको हामीले चाहिँ जानेका थियौँ।
हजुर।
हामीलाई कहीँबाट पानी हालेको थिएन, त्यस्तो केही गरेको पनि थिएन।
पहिला चाहिँ बस्ती अलिक कम थियो, पानीका जमिन मुनिबाट आउने ठाउँ धेरै थिए, आउँथ्यो।
बस्ती कम थियो, हो त्यो हो।
अहिले चाहिँ बस्ती धेरै भएपछि जमिनबाट आउने पानीहरू कटिङ भयो।
अहिले बस्ती धेरै भयो, बाटाघाट जमिनबाट आउने पानी चाहिँ बाटाघाटा बन्दै गए, ढलान।